आज असार 15 हामीले यसरी मनाउँदैछौँ साथीहरू। आज मेरो घरमा चेलीबेटीहरू आएछ, मलाई एकदम धेरै खुसी लागिरहेछ, नयाँ मान्छेहरू आएछन्। कस्तो रे?
नमस्ते, म भाग्य नेपाली।
भाग्य निभाइ देखाइदिनु न, भाग्य निभाइ देखाइदिनु।
ल भाग।
हाला कसम दिनु भन्दै खानु।
लौ लौ। मलाई यस्तै मनपर्छ ल।
खान्छु खान्छु।
यस्तो
तपाईँले के गरायो फेरि भन्नु त?
हाम्रो फुलचुरी त उठिन् त राजकुमारी। यहाँ मैले धनियाँको पात पनि हालिसकेँ गाइजहरू, फाइनल्ली
देख्न सक्नुहुन्छ, दामी भएको छ, दामी।
देख्न सक्नुहुन्छ। अब म
धन्यवाद छ।
चेस हामी खान्छौँ, अब तँ हेर है। हेलो एभ्रिवान, गुड मर्निङ, झोरले welcome to our channel. म हुँ जानकी तारिङ मगर। हजुरहरू सबैजनालाई फेरि पनि जानकी फ्यामिली भ्लगमा एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज चाहिँ नेपालीहरूको महान चाड जस्तै हाम्रो नेपाली हिन्दू सम्पूर्ण नेपालीहरूको चाहिँ आज मानो रोपेर मुरी उब्जाउने दिन। सो आज असार 15 गते हामीले चाहिँ दही चिउरा खाएर आँप केरा आफ्नो घरमा फलफुल के के हुन्छ यो महिनामा पाक्ने त्यो सबै खाएर हामीले चाहिँ यो असार 15 मनाउने गर्छौँ। र मैले पनि मनाउँदैछु, अलिअलि मनाइसकेँ। सो यति बेला चाहिँ म किचनमा छु, किचनबाट चाहिँ भ्लग स्टार्ट गरेको छु साथीहरू। आजको भ्लग चाहिँ ऱ्यान्डमली यत्तिकै हुनेछ, आफ्नै घरमा यताउति के के हुन्छ आज। सो सबैजनाले हेर्दै गर्नुहोला। र मैले चाहिँ के के पकाएको छु भन्दाखेरि म देखाउँछु। आज चाहिँ शनिबार, मैले माछा मासु खासै खाँदिनँ। अनि स्याटरडे, अनि यो हो मेरो फेभरेट, यो चाहिँ पाक्दैछ, पाकिसक्नु अब। यो हो तपाईँको फापरको साग है, my favourite. मेरो फेभरेट नहुने त केही पनि छैन। अनि यहाँनिर पकाएको छु मैले मिक्स तरकारी, घिरौँला, भेन्डी अनि चना, आलु, गाजर, के के मिक्स तरकारी है। अनि यो भात हो, यो दाल हो। आज चाहिँ यति नै छ। मैले यहाँ कफी पनि पिउँदैछु गाइज है। कफी बिना त म बाँच्नै सक्दिनँ, बुढीले कराउनुहुन्छ धेरै कफी खानुहुन्न भनेर। अनि म चाहिँ लुकी लुकी खाइरहेको छु किचनमा। अलिकति सलाद पनि काटेको छु। आज अचार बनाइनँ मैले, बुढोलाई हतार छ अरे। ल यो पनि पाक्यो। अब चाहिँ म बाबा छोरी उता के गर्दै हुनुहुन्छ त हेर्न जाँदैछु, थाहा छैन ब्लग खिचेको। खै बाबा, हेलो हेलो एभ्रिवान, झोरले भन,
Hello everyone, आज ह्याप्पी दही खाने दिन, दही खाने दिन।
दही चिउरा खाने दिन। खै बाबा उता किन किरमिरा आयो मेरो यो बाबा छोरीलाई दही चिउरा दिएको यस्तो बनाउनु भएछ हेर्नुहोस्। बाबा अर्को बेडमा जानुभएछ। अब माम खाना दिनु पर्यो। घडीले तपाईँको 10:30 बजाइसक्यो। अब चाहिँ म खाना दिन्छु। बुढो भात खाने अब हो? मेरो कोठा भद्रगोल छ, एकछिन नबजाउनु न, भद्रगोल छ साथीहरू। आज दही चिउरा खाने दिन के भन्नु छ तपाईँलाई, भन्नुहोस् त बुढो। Welcome.
सबैलाई नमस्कार। आज 15 असार, तपाईँहरू पनि दही चिउरा।
असार 15 भन्नु न, कस्तो उल्टी भनेको असार 15।
15 असार एउटै त कुरो हो, असार 15, 15 असार।
अनि
अनि तपाईँहरू पनि दही चिउरा खानुहोस्। गाउँतिर भएको मान्छेहरूले चाहिँ खेत रोपाइँ गर्नुहोस्, मिठो मिठो खानु होला। दही, केरा, चिउरा, आँप है, अचार। आज असारको 15 गते अनि धान दिवस भन्छ नि, धान दिवस होइन,
सबैजनालाई शुभकामना। मानो रोपेर मुरी उब्जाउने दिन अरे।
मरी उब्जाउने दिन हो। सबैले चाहिँ रमाइलो गर्नुहोला। म हाम्रो च्यानल मार्फत पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रमाइलो गर्नु, इन्जोय गर्नुहोला। आजको दिन शुभ रहोस्।
ओके
धन्यवाद, बाई बाई।
ओके, अब खाना खाने होइन त?
अब हामी खाना खान्छौँ है त।
ल हाम्रो घरमा नयाँ मान्छे आउँदैछन् भनेको, यी नयाँ मान्छे यता, यस्तो नयाँ मान्छे यता हेर त, सियास्नी हो के अरे, सेरिस्ना, यता हेर नि सेरिस्ना, कति राम्री भयो कि भाइ। मुख हेर्न गएको थिएँ ट्याक्कै दही चिउरा खान हामी गएको थियौँ, कृष्ण हामीहरू मुख हेर्न गएको, अहिले त यति ठुलो भइसकेछ।
सकिन्छ फेरि?
ए आज दही चिउरा खाँदिनँ ल। अस्ति नै सुत्केरी हुँदा भेटेको, अझ तरुनी भएर आइसक्यो।
सल्ती छ ऊ, नआउनु।
ल दिदी।
यता यता हेलो गर, यता हेलो गर। नमस्ते नि भन्दैन क्या हो?
नमस्ते सबैलाई।
ल यता कुसुम पनि आएको छ आज।
हेलो नमस्ते। आज के अरे असार 15 दही चिउरा खाने दिन होइन, सबैलाई एकदमै
दही चिउरा यता साइली पवित्रा ह्याप्पी असार 15 भन न।
ह्याप्पी असार 15।
ल मैले आज केटीहरूलाई दही चिउरा खुवाउने दिन भनेको, यिनीहरूले आफै बोकेर ल्याछन्, आफै बोकेर ल्याछन् कोसेली।
कस्तो
भोक लागेछ क्या? खुवाउ।
सानी कस्तो लाग्यो बहिनी आउँदा? खुसी लाग्यो? ल समाको समय गर्ने जस्तो छ है बच्चा त, डल जस्तो भाइ।
म त कफी
ल अब यिनीहरू आएछन्, अब हामी खाने यसो खाना बनाउने तर्खरमा छु म। खाना त के हुन्छ त्यो अलिअलि यसो दही चिउरा। तिमीले बनाउँदा बनाउँदा सक्छौ क्या? अघि भित्र अहिले यता बनाउँदा बनाउँदै सकाउँछौ लास्टमा आएर सक्ने। ए ल ल है गाइजहरू, हेलो हेलो। राजाको बुढीहरूको पहिला यस्तो हुन्थ्यो कपाल, रानीहरूको है, राजकुमारी।
राजकुमारी।
कति राम्री समाउ बुनुलाई समाउ त बेबी, कति राम्री भयो कि हो। यसको छोरी त कति चाँडो बढेको है। त्यो कफी बनाउँदैछन् कृष्णले। ल अब हामी टक्क रमाइलो गर्छौँ। ए साथीहरू यहाँ चाहिँ यस्तो धुमधाम भएर चाहिँ के गरेको कृष्ण, के गरेको? ल तेरो दाँत देखाइ त। ल
म आज मास्क लगाएर हिँड्दा हिँड्दा
यो केटो पनि आयो, भदै केटा।
किन बानेको?
किन भन्नु?
दही चिउरा खानालाई हाम्रो यस्तो प्रोसेस हुँदैछ।
डोजर बन्नु लाग्यो त्यही भएर नि।
कस्तो कस्तो गर्नु लाग्यो अरे?
डोजर अब गाउँ विकास भयो नि त, विकास भयो।
दाँत नयाँ दाँत खै गर्दा।
विकासको लागि दाँत बनेको थियो अनि
त्यसरी हाँस्नु न।
ल भदाले दाँत बनायो।
कसरी हाँस्नु नि?
गरिरहेको।
ल के गर्छस् त अब? आज आलु खाने हो, दही चिउरा खाने हो, अनि जाने हो घरतिर, बुझिस्?
दही मात्रै खान्छु म त, दही मात्रै खान्छु,
हँ, अरू खान्नस्? खान मिल्दैन?
खानु मिल्दैन।
ए ल ल ल ओके। अब यहाँनिर मैले आलु पकाउन स्टार्ट गरेँ साथीहरू। ईश्वर यहाँ पिस्ने त, ऊ त्यो अदुवा राखेर यहाँ पिस्ने त, नखाए नि काम त गर्दैन त।
ओके ओके।
आलु त खानु भइहाल्छ नि।
के लगाएको?
आइस
के हुन्छ र आइस ल्याएपछि?
के हुन्छ आइसलाई भन् त?
यो यहाँको ब्ल्याकेट हुँदैन त्यो रहेछ, खल जान्छ पछि उक्किन्छ।
ए त्यस्तो हुन्छ भन्ने थाहा पाए त साथीहरू मैले दिनदिनै लाउँथेँ। मलाई के थाहा आउँछन् केटीहरू घोच्छन् लगाउँछन् आइस।
आइस राम्रो हुन्छ नि आइसले पिम्पल्स आएकोमा।
हो
अन्त पिम्पल छैन, आइस पनि छैन आबलै।
ओ अन्त
के अरे?
अन्त पिम्पल पनि छैन, आइस पनि छैन।
ल ल ल रमाइलो छ है आज यता।
लगाउने भन्नु परेन। 1 2 3 को आलु त मसला।
यहाँनिर चाहिँ अब आलुदम बनाउने बेला भएको छ। यो मेरो आफ्नै स्पेसल आफ्नो तरिका हो साथीहरू, खुर्सानी पड्किन सक्छ, त्यसैले मैले यहाँ खुर्सानी यो के अरे जिरा मेथी अनि सुकेको धनियाँको दाना हालेँ, खुर्सानी पड्काएँ।
अब जानु कपडामा लाग्यो।
अब मैले यो हाल्छु। यो हो प्याज र
यता हाम्रो मसला पिसाइ हुँदैछ।
ए यस्तो पनि हुन्छ लोरो,
भइहाल्छ।
यस्तो पनि हुन्छ।
तेरो त के भयो? What happened, bro?
A यता किशोरले फेरि अचार पिस्दैछ।
अचार पो हो यो।
अचार त हो नि, मसला, मसला अदुवा लसुन अनि जिराको पेस्ट।
मसला।
कुसुमले के गर्दैछ त्यहाँ हेर हेर न त्यहाँ।
Bro, what are you doing?
Krishna त्यहाँ पुरै आइसकेर खान लाग्यो नि त मैले त गर्मी भएर।
Oh my god, नसक्नु नसक्नु। यहाँ चाहिँ हाम्रो दही रहेको छ है। अनि चट्ट लगाएर यहाँ चाहिँ हाम्रो जिग्री भाइ हो।
तपाईँ कहाँ रहेछ हौ?
त्यहीँ मिसाउनु।
जी हिराले त्यहीँबाट मेसेज गर्यो।
हाम्रो प्याज फ्राई हुँदैछ। त्यसपछि आएर मैले यहाँनिर राख्छु टमाटर।
टोमेटो भएछ।
स्पेसल आलुदम।
Yes, special.
आजको क्यामेराम्यान को हुनुहुन्छ होला तपाईँहरूलाई म एकछिनपछि देखाउने छु। गङ्गा।
खाने।
अहिले खाने होइन, अहिले खाने होइन।
के खाने रे?
अघि भर्खरै खायो होइन ट्याङ जुस।
एकछिनमा खाऊ न।
मसला पेस्ट हालेँ मैले।
देख्न सक्नुहुन्छ यस्तो भएको छ है।
आज मासुको खाने दिन भन्छन्, आज दही चिउरा खाने स्पेसल हो। अब म मासु पकाउँदिनँ भनिसकेँ बिहानै। म चाहिँ आलुदम, दही चिउरा अनि केरा र आँप खाने हो, त्यति हो गाइस।
सरी।
बाबु बाबु नबोल्ने।
अब के भन्ने होला?
मैले अब आलुदममा यो सोयाबिन पनि मिसाइदिएँ। यसलाई के भन्छ यहाँ? सोयाबिनलाई के भन्छ यतातिर?
मसौरा।
हाम्रो गाउँतिर सोयाबिन भन्छ हामीले, यतातिर फेरि मसौरा भन्छन् साथीहरू। मैले फेरि आलुमा यो मिसाउन पल्केछु कि आजभोलि, यस्तो मिठो हुन्छ यो। बल्ल बल्ल आउने पाहुनालाई मस्यौरा र आलु खुवाएर पठाउने। कैसे हो रहा है ये मेरा के भन्छ आइडिया?
बहुत बढ़िया है, बढ़िया।
बढ़िया है। अब तुम भी सीख लो।
सीख लूंगा, सीख लूंगा जल्दी से।
अब तुम भी सीख लो। मान्छेले दही मोल्दा मोल्दै चिनी नपुगेर भर्खरै चिनी किनेर आएका छन् दुई कोही। ल फाइनली अब हामी रेडी भएको देखाउँछौँ त कृष्णलाई।
आफ्नो ड्युटी पुरा गर्नुपर्छ भन्ने थाहा छैन तपाईँलाई? बिचमा छ होइन? उहाँ म्याडमजीको चाहिँ दही र चिनी मोल्ने काम ड्युटी हो है।
ती म्याडमजीको मोड खराब भइरहेको आज।
खै म्याडमजी हल्का स्याड स्याड देखिनुहुन्छ।
बोल्नु भएको छैन त। स्याड स्याड कि स्याड स्याड?
स्याड स्याड देखिनु भयो आज। ल काम बिगारिहाल्नु भयो थोरै।
हो र? उहाँ म्याडमजी आज अर्को काममा पर्नु भएको। ल यता देखाऊ, मैले पुरा टक्क म पनि सरिसकेँ। धनी यहाँ मैले धनियाँको पात पनि हालिसकेँ गाइजहरू। फाइनल्ली
देख्न सक्नुहुन्छ दामी भएको छ, दामी।
देख्न सक्नुहुन्छ। अब म यो टेस्ट गर्छु है।
हुन्छ।
ओके।
हुन्छ।
सब बिगार्ने हो केटाकेटीलाई यसले यार।
कोही लाग्छ कि
यसले देखाऊ है। ल भयो फाइनल्ली। त यो खाएर देखाउ तिमीले, एकचोटि खाएर देखाउ तिमीले त।
अघि प्लास्टिक चाटेको थिएँ।
अलिक ठुलोमा
तपाईँले के गरेर फेरि भन्नु त? चाटेको थिएँ केही केही। चक्कु खै?
पिरो छ हौ त्यो। कस्तो रे?
नमस्ते, म भाग्य न्यौपानेको बहिनी गङ्गा न्यौपाने।
भागिनी देखाइदिनु न, भागिनी देखाइदिनु।
ल म भाग हाल्दैछु। ल यता को हुन्छ क्यामेराम्यान? यो हुन्छ होला।
ल।
हाम होइङ्गे। के हाल्नु लाग्यो?
मैले यहाँ चिउरा हाल्न लागेको, स्पेसल चिउरा मैले यसरी राख्छु।
स्पेसल चिउरा,
चिउरा अनि त्यसपछि आएर टक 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 के यतै आउनुपर्छ र पछि पछि।
चिउरा। कतिजना चाहिँ छन् भन्ने कुरो हो।
ल दही हालिदेऊ है कृष्णा।
खानु म काट्छु।
त कुसुमले के हाल्दैछ के? हामी कतिजना छौँ के गङ्गा?
साली कविता कुसुम तिनजना, चार पाँच छ सातजना।
सातजना छौँ क्या हामी। सातजना? ठुलो मान्छे सातजना?
अँ,
सानो मान्छे तिनजना भनेर भन्यो नि अघि।
अब भाइ यो भाग जति उठायो उता लगेर जानु भन्नु न।
पखना एकछिन।
हाल्नै बाँकी छ।
मलाई लास्टमा हालौँला, पहिला पाहुनालाई दिउँ है त।
पाहुना आयो।
गाइजहरू आज अब असार 15 हो, त्यो भएर चाहिँ मैले यहाँ यस्तो गर्दैछु। के गर्ने, गाह्रो छ मलाई पनि भनेर भन्न मिलेन।
के हो?
यो मेरो स्पेसल तरकारी हो, आलुदममा सोयाबिन मिसाएर। ए कुसुम आन त के हो के राम्रै फुर्सदै पाएको छैनस् त भाइ।
आउनु है आलुदम खान, अहिले सकेला।
यसको अनुहार ए यहाँ उ गरिरहेको छ।
को पर्ला खाना जन्मेका खाऊ खाऊ।
क्यामेराम्यानलाई अलिक डिस्टर्ब नगर न केटाकेटी तिमीहरू।
के त डिस्टर्ब नगर न।
ल हाल न एक पिस यहाँ केरा हाल न, केरा खोल्छ हाल न,
यो निकाल्न लगाएको हो क्या?
केरा हालिदिँदै गर्ने त।
सिँगै सिँगै केरा हाल,
केरा यहाँ छ, केरा हालिदिनु ल।
केरा हालिदिनु, केरा हाल एक कुन पिस सिँगै सिँगै है। यो क्यामेराम्यानले कसरी कठै गरे कठै गरे
म देखाएर सबैतिर देखाएको छु कि खोल्साएर हालिदिनु भएको
अनि के गरेर हाल्नु त खानालाई पनि।
बोरी।
किन फ्रस्ट्रेट भएको तपाईँ?
ल ल
को म यो क्यामेराम्यानलाई देखेर मलाई रिस उठिरहेको छ क्या आज।
नानी
ल खसी भाँचेको त किन हो?
यो क्यामेराम्यानले जान्ने।
ए पुग्यो? खै अरू थाल्नु
छ नि अरू पनि यतापट्टि हेर्नु न, अहिले चारवटा मात्रै हो।
ल खै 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 दही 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 दही
भयो? पुग्यो कि नै?
दही दिनु, दही पुगेको छैन, एक दुईवटा
गरे।
त्यो पुगेन, पुग्यो।
दही हालिदिनु। अब
पुग्यो नखुल्छ हो। ल
आँप पनि रहेछ।
के हो फ्याङ्को भनेर भन्नु
टाइगर कस्तो मोटाएको है।
फ्याङ्गो म्याङ्गो भन्नु, म्याङ्गो।
आइस जग्गा त खाएको क्या अझ आइस बिचरा चिसले गर्दा अस्पताल गर्मी भयो।
खुर्सानी पर्छ कसको भागमा? अब
तिमी आफू त आफू कुसुम
ल चम्चा हाल है, चम्चा हाल केटाकेटी है, चम्चा हालेर गइहाल है तिमीहरू।
एक एकवटा चम्चा हालिदिनु।
चम्चा हालेर यो उतातिर सर्भ गर है।
फ्याङ्गो म्याङ्गो म्याङ्गो।
फ्याङ्गो।
आज असार 15को शुभकामना भनौँ, राम्रोसँग बोलो। त के म्याङ्गो म्याङ्गो भन्दै त्यही भनेको साथीहरूलाई युट्युब क्यामेराम्यान भएर।
अब असार 15 भन्ने मलाई त थाहा त थिएन।
आमा
धान दिवस अरे नि त है,
राष्ट्रिय धान दिवस हो आज।
धान कि धाम?
धान धान
ए
ल भयो,
यो त अमेरिकामा जन्मेको मान्छे।
दुईटा दुईटा हो।
लगाउमा जानु, सुर्खेत लगाउँ।
ल लैजाऊ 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 लैजाऊ।
ल रेडी हो?
चम्चा हाल त लगाउनु पऱ्यो।
रेडी भयो? रेडी भयो?
रेडी भयो,
3 types, 3
कतिजना भयो?
दही हाल्नु भयो, पुग्यो त।
4 5 types, 1 2 3।
चम्चा हाल अनिर।
आलुदम, केरा।
हाम्रो पुन्चुरी त उठिन् त राजकुमारी श्रेयांशी।
यहाँ बस्नु
ल गाइजहरू हाम्रो चाहिँ यहाँ खाना आइसक्यो।
एन्टी लाइन पर्दैन।
हाम्रो महारानी आउनुभयो,
हल्का यताबाट पर्दैन कि
भाग्य नेउपानेको बहिनीहरू के। नमस्कार, म भाग्य नेउपाने भन्दै हुनुहुन्थ्यो उहाँले।
नेपाली हो नि भाइ, नेपाली
ल हामी चाहिँ सबैजना भएर अब खाँदैछौँ साथीहरू। एन्टीलाइट पर्छ जस्तो लाग्यो मलाई त।
ऊ त्यो बत्ती बाल्नु हो त, पर्दा लाऊ न।
अँ बत्ती बाल त, बत्ती बाल त हामीले जहिले खाने त्यसरी नै हो के रे।
नुन गरेर खाइहाल्यो, नुन गरेर है त।
तिनीहरू कहाँ गयो होला नि,
हो गजब आयो गजब,
कहाँ गयो त्यो
गजब आयो, गजब गजब आयो।
पुरै पुरै ला पुरै। हो
यहाँ
हो बल्ल क्लियर आयो है ईश्वर।
गेलीभरि खेल है बाहिर।
चल त सबै यहाँसम्म आयो त।
अँ सबै हान्छ माया।
सबै हान्छ होइन है, ब्युटिफुल लाग्यो।
ह्याप्पी असार 15 भनेको कसले हो? आज असार 15 हामीले यसरी मनाउँदैछौँ साथीहरू। आज मेरो घरमा चेलीबेटीहरू आएछन्, मलाई एकदमै धेरै खुसी लागिरहेछ। नयाँ मान्छे नै आएछन्, सरप्राइज के अरे आज नयाँ मान्छे आउँदै हुनुहुन्छ भनेको नयाँ मान्छे उहाँ श्रेयांशी।
ल चेन्ज गरौँ न त सबैजना।
ल है ह्याप्पी असार 15।
गर्नु भएको छ।
ल चेस हामी खान्छौँ अब, तँ हेर है क्यामेराम्यान अरे के।
म नि खान्छु के अरे।
मिठो।
साथीहरूलाई भने जस्तो कस्तो नराम्रो भयो, तँ क्यामेराम्यान भने साथीहरूलाई नराम्रो लाग्ला, मेरो भदै हो, त्यही भएर तँ भनेको, माइन्ड नगर्नु होला।
यहाँ त मेरो खानेकुरा नि मैले आधा खाइसकेँ, आधा अलिकति बाँकी छ।
के हाल्यौ? खुर्सानी को खान्छ?
मेरो पनि दही, मेरो पनि दही छ।
माग्नु है कुसुम, माग है।
ल्याउनु।
हेर्नु गाइजहरू, आज मैले मासु पकाइनँ, त्यसको लागि सरी तपाईँहरूलाई।
खुर्सानी
आज शनिबारको दिन मैले मासु खाँदिनँ, त्यही भएर।
आज कहाँ मासु खान्छ त अनि? ए दही चिउरा खानु त कहाँ मासु खाने त आज? खाने होइन नि।
कस्तो छ?
मिठो छ, मिठो छ।
केही बोल न।
वाउ
ऊ आऊ अरे आज मैले भनेपछि।
हुन्छ।
खाँदै गयो भनेको।
यहाँ छ है चिउरा हालेर खाने आफै टक्क लाएर।
यसो भाग भागमा क्लोज गर्दै हिँड्नुहोस् त। क्यामराम्यानज्यू उठेर। हजुर त आउन मिल्छ नि त, त्यहाँबाट एक ठाउँमा बसेर खिच्नु हुन्छ।
गरेछु।
अनि साइली पनि गइजाओस्
कस्तो मिठो छ यहाँ।
है।
बोल्नलाई मिठो भएर।
छैन कि होइन? अरू बेलामा क्यामेरा ऊ पर राखेर एकै ठाउँबाट खिच्नु पाइन्छ, आज त क्यामराम्यान हुनुहुन्छ, त्यही भएर यसो क्यामेरा घुमाइदिनुहोस्।
यहाँ खानुस्, अब खानुस्।
तर मिठो हुने है, धेरै जानुहुन्छ त।
थप भात त मिठो छ।
दही पनि मिठो रहेछ।
बिचरा भोक लागेको थियो होला।
पहिला गाउँमा हुँदा के अचार पर्न बनाउँथ्यौँ, के मनाउँथ्यौँ, यहाँ आएर सब मनाउनु थाल्यो।
खानै थिएन गाउँमा त। यसरी
आज प्रचण्डले उ गरेको देख्नुभएको नि,
के
के
खेत रोपेको मेसिनबाट
हो र? हो र?
देखेन त।
मैले देखिनँ।
चितवनमा गएर खेत रोपेको मेसिन, ट्र्याक्टर चलाएर मेसिन।
अब अरू केही काम पाएन, अब खेत रोप्ने काम
चौरासीको लागि होला।
मैले त रोडमा खेत रोपेको देखिरहेको थिएँ, रोड राम्रो नबनाएर अरे।
पाएछ।
मलाई चाहिँ त्यो नाटक गर्नको लागि खेतमा जाँदा मलाई झ्याउ लाग्छ है। गाउँमा कस्तो मरिमरि काम गरे हुन्छन्, अनि यहाँ चाहिँ नाटकको लागि एक दिनको लागि के अनि को त चस्मा लगाएर खेतमा गएको, मलाई त यस्तो रिस उठेर मलाई त।
हो त। देखाउनको लागि।
मतलब कुछ भी।
कालो चस्मा, फुल मेकअप। हजुर,
सुजना दिदीहरूको कालो चस्मा लगाएको, अब फोटो हालेका साथीहरूले कालो चस्मा लगाएर मेकअप लगाएको लिपस्टिक लगाएर त्यसरी काम गर्न जान्छ नि त।
त्यस्तो मान्छे गाउँमा जानुपर्छ, चस्मा चस्मा
गर्न चाहनुहुन्छ भने गाउँमा जानुस् न, हाम्रो गाउँतिर यति बेला खेत रोप्ने बेला भएको छ गाइजहरू।
गाउँमा देखाइदिन्छ।
बिउ त अब उकाउने भएकै छैन होला हामीतिर।
जे कुरा नि नक्कली, मलाई त्यस्तो मन पर्दैन। हामी त गाउँमा बेसरी खेत रोपेर आएको, त्यो भएर होला खासै।
लाग्दैन।
नक्कल पार्ने मन पर्दैन।
कसले अरे अस्ति नै ऊ फिल्म हेर्नु गएको, गाउँ जाने बाटो फिल्म हेर्नु गएको अरे, केही छैन। हामी गाउँमा जन्मेको मान्छेले त केही छैन, त्यही गाउँमा भएको बुढाबुढी गएको त्यही हिँडेको। हामी गाउँमा जन्मेको मान्छेलाई त केही लाग्दैन भन्नु दिदीले।
को को थियो अरे यहाँबारीमा त्यो फिल्म?
मैले त हेरेको छैन।
को अरे दयाहाङ राई होइन?
दयाहाङ
गाउँ जाने बाटो।
घर चाहिँ आउँदा
मेनुका हो कि मिरुना हो र गाउँ आएको बाटो।
मेनुका हो?
हो।
होइन होइन, अर्को के होला त?
अर्को नयाँ केटी हो त्यो।
केटी हो, थपेर खा त।
कतिवटा अवार्ड जितिसकेको छ नि त्यो फिल्मले रिलिज नहुँदै।
ए एउटा केटी छ नि।
रिलिजै नभएर अवार्ड पाइन्छ।
आजभोलि त अवार्ड त के
हामीले पो नदेख्ने हो त, अनि उता त रिलिज गरिसकेको हुन्छ त।
एउटा एल्बम निकालेको छपक्कै भित्ताभरि अवार्ड हुन्छ, आफूले एउटा अवार्ड छ 12, 14, 15 वर्षमा
यता चाहिँ के अवार्ड छैन।
किन्न पर्छ क्या।
तर हो।
नक्कली मलाई मन पर्दैन।
दही चिउरा मात्रै, दही चिउरा मात्रै मिठो भएछ, अरू कोहीले खाएन त के पनि दही चिउरा बाहेक।
मैले त्यो
मैले आलु र ऊ मन परेर आफैले
सबै यहाँ सकिसक्नु, अरू त आप नि खानु है आप।
अलिअलि बलिल मात्रै।
खाने हो।
उता भान्जी फेरि हेरे।
आफ्नो उसले राम्रो कलाले पाएको अवार्ड पो अवार्ड किनेको अवार्ड के
त्यही त नि। किनेर के आजभोलि कला भन्दा पनि चर्ती कला बढी बिक्छ
सही हो।
गुड गुड
राइम चाहिँ कस्तो मिलेको।
होइन त?
हो।
मनपर्छ।
मामु, बर्थडे केक अहिले काट्न छ।
हो, आमाको।
कसको बर्थडे हो र आज?
के काट्नु छ? खै बाबु,
ल ल खेल खेल
माथि नजाऊ है, नजाऊ।
Happy birthday, Stephen.
ल ल त्यहीँ खेल।
Happy birthday, Tita.
Thank you.
थपेर खामै गाइज। दही नि छ नि, दही नि। चिउरा मात्रै देखेर नथप्ने भन्नुभयो होला, दही पनि छ।
दही पनि छ।
Birthday, आमा।
पानी कहाँ छ?
नलजाएर खानु होला।
के को छैन।
खानालाई के होला?
त्यहाँ आउँछ भन त, म ल्याइदिन्छु।
रातिमा गएको
म छेउमा छु, लिएर आइदिन्छु। भनेको थियो।
छ सबै।
मैले चुराहरू पनि
अच्छा, सेल्फ सर्भिस।
स्वाट एक मुठी।
के भयो?
भयो भयो भयो।
के भयो?
अनि दही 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 हालिदिनु, दही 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 दही।
भुलिन्छ अहिले एकछिन एकछिन। ओए
ए
खेलेको हो।
भान्जी।
यहाँ एकैछिन कलरफुल बनाउनु भएको छ।
यो मेरो आइडिया, यो त्यहाँको मैले जसलाई मेरो साथीले मन परायो कि, अनि मलाई के आउँदैन, आलु चाहिँ पकाउनु आउँछ भनेर हाँस्छ। हो रहेछ। कस्तो मिठो भयो है, त्यही भएर आलु।
दिदी आउनुहुन्छ भान्जी
यसोले कति ठुङ्गिले अरूलाई
छैन छैन, तपाईँहरूभन्दा धेरै खाइसकेँ मैले अघि।
जरा भाइ
कविता के खान्छस् तैँले? अलि धेरै खाए सुत्केरी मान्छे।
के गर्छस् त कान्छा?
ए यस्तै रहेछ।
साथी हेर्नुहुन्छ? मैले साथी हेर्छु।
ठिकै छ।
मैले हेर्छु कस्तो राम्रो लाग्छ मलाई, अरू कुनै राम्रो लाग्दैन मलाई।
को रे
साथी अस्ति के त पञ्चबजार गएको
के कान्छा? मेरो सिगान पुसिदिने साथीलाई।
साथी को हो त? मेरो सिगान पुछिदिने साथी को हो त?
कसले के भन्यो?
ए त्यही उसको मोटीको
कस्तो राम्रो रहेछ एक्टिङ।
त के खान्छस्? छ कि खान चिउरा खान्छु अहिले। उता हाम्रो च्यानललाई पनि केही भनिदिनु त साथीहरू।
भनिदिनु पालै पालो एक एकजना गरेर।
कुसुम दाइ, ए कुसुम दाइ
आज राष्ट्रिय धान दिवस पनि हो, तिमीहरूले त।
आज राष्ट्रिय धान दिवस आज भने आज अरे
आज राष्ट्रिय धान दिवस होइन, कसैलाई रोप्न मन छ भने हाम्रो घरतिर गएर सुर्खेत गएर धान रोप्न सक्नुहुन्छ।
अँ
धानको छाला उत्रिनु
रहर छ भने
प्लेनको टिकट चाहिँ हाम्रो कुसुम दिदीले काटिदिनुहुन्छ।
होइन, आफ्नो रहरले खेत रोप्ने मान्छेलाई भने हो नि त।
मान्छे स्वाद उता उपरखोटी लगाएर नसुत्लान् कि रे जालान् हाम्रो गाउँमा टच्च टन्टलापुर घाममा।
यदि रहर लाग्छ भने
अहिलेको जमानालाई कसले चाहिँ भन्छ रहर?
काम गर्न पहिल्यै रहर लाग्दैन नि।
तपाईँलाई लाग्छ र?
सही भनिस् कान्छा, रहर त लागिहाल्छ नि, अलिअलि लाग्दैन त अलिअलि।
खाऊ न यो हालेर
अलिअलि बेसी लाग्नु पऱ्यो नि।
अलिअलि काम छैन भन्दैछु।
अनि गाउँघरमा अलिअलि भनेर हुन्छ।
चिउरा हालेर खाऊ न। यो चिउरा
ओइ
खेले खान
कस्तो मिठो कि आप झन्।
सुकिलो हाला कस्तो भन्दै खानु
लौ लौ, मलाई यस्तै मनपर्छ क्या
काँचो काँचो।
त्यस्तो काँचो कस्तो
यो चाहिँ छ कि
काँचो आँप। मैले अस्ति मजाले चपाएर खाएको, सिपा पुरै उ भइरहेको थियो।
दया दिनु त्यसलाई दैसँग खानु।
छ यहाँ त्यता छ त। खै चिसो चाहिँ म दही हालिदिन्छु, त्यो पछाडि छ।
छ अलिकति
ल
पोकैले त। ल मैले खाएर भ्याएँ है गाइजहरू, ल तैँले खा अब।
सक्यो।
पखाइ दिदीलाई म दही हाल्ने, मलाई पुग्यो।
तपाईँले नथप्ने
ल ला कविता, कविता थप्न पहिला।
बुकै खानु भएको छ।
हुन्छ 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 हुन्छ
ल थप्न अलि थप कुसुम।
थोरै हालिदिनु त, अन्त हाल्दिनँ।
बाँकी आम्नी खानुहोस् हजुर, आम्नी खानुहोस्।
भयो अब साइली हाल न, ऊ हाल न। ल
गङ्गा दिदी
मैले हाल्छु।
ल गङ्गा
पुसे आउनु न फुपू।
किन
बल्ल खाइसकेपछि पो पुसेको याद आएछ।
पुसाइले के कहिले खानु न जिन्दगीमा, ए सानैदेखि नखाएको रे। चिउरा हाल न, के गरेको तिमी यस्तो?
होइन, मलाई त नहाल्नु
ओइ
मलाई त नहाल्नु, मलाई नहाल्नु त्यसो
नाइ खानै पर्छ,
छोड।
खाएको
मलाई त भइसक्यो, मलाई त नहाल्नु,
नाइ खानै पर्छ,
मैले अगाडि हाल्छु।
नहाल्नु त्यसो गर्नु।
खानै पर्छ,
लौ लौ कविता
खानै पर्छ।
लौ तँलाई त भोक लाग्छ, खानुपर्छ सुत्केरी मान्छे हेर न, थोरै थोरै भन्छ।
सबैले हालिदिनु।
यसलाई त भरे छुट्टै उ पकाइदिनु पर्छ।
हटिसकेँ मैले।
जाउलो
अँ जाउलो
ए के पो हो, के पो हो त्यो, के भन्छ
के भन्छ भने त जाउलो अरे। सुत्केरीलाई त मासु भात।
त्यो कुखुरा, लोकल कुखुरा होइन,
खाजा भात, खाजा भात।
खाजा भात अनि लोकल कुखुरा
चिल्ले भात।
मैले यहाँ किन नथपेको भन्दा अहिले एकछिनपछि फुल्लिन्छ कि यो, त्यही भएर।
अनि चिउरा फुलिहाल्छ।
मैले कता कता कुचुङ के के खाइरहेको छु, के के खान्छु के के खान्छु म जति जिम गए नि के भयो, मुखले मान्दैन।
ए लौ न अब तपाईँको पालो।
जिम भन्दा योगा गरे पनि घट्छ रहेछ।
योगा गरेर
तिमीले गरिरहेको छौ नि होइन, त्यही भएर भनेको मलाई। योगा
छैन,
छ्या, कहाँ दुब्लाउनु भयो? म त दुब्लाइरहन्छु।
योगा
योगा यो रनिङ गरेर दुब्ला हेर त सर्लक्कै, राम राम राम
म त मेरो
तर कोही त रनिङ गरेर दुब्लाउँदैन अरे।
सर्लक्कै भएछ होइन।
फोटो हेर्नु
यसको ज्यान छाट्यो अहिले दैमा राख।
यो त दुब्ला कि अरू चाहिँ
अँ कुसुम पनि दुब्ला रहेछ आजभोलि।
मेरो फोटो कस्तो सर्लक्कै दुब्लाउनु भएको।
कुसुम बेसरी दुब्ला मुडेल जस्तो बाटो माक्लो।
होइन, कुसुमको गालाभन्दा कविता गाला सानो छ कसम।
खानु त दिदी।
अनि त्यसपछि आएर सेकेन्डमा मोटाउने मान्छे हाम्रो साइली पनि हुन्।
नमटाउने।
पहिला बाँसुरी जस्तै थियो, अहिले त ढोलकी जस्तो।
कहाँबाट आउँछ डिजाइन आफू नि आफू।
भन्न म त घटेको छु तेरो चिन्ताले।
तेरो चिन्ता लिएर भाइ, हे भगवान्, कति चिन्ता मान्दो रहेछ हेर त।
के गर्नु र दही भनेको
अनि गङ्गाले त पुरा यहाँ पुसेका के, त्यो भन्दाखेरि त पुरा दुइटा हातले यहाँ सर्लक्क गाला पुसेका के।
आफूले पुरै होला नि त।
के हो तपाईँले लिपस्टिक
कठै परै यता कुरा गर्ने मान्छे कोही नि भएन। कपाला किन खाके नाति नातिनी हाकु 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 हाकु। श्रेयांशी कति चाँडो ठुलो भएको भाइ, 3 महिनामा यति ठुलो भएको।
हाई दिदी
नवडा भुन्टु रे।
यहाँ त्यो आउँदाखेरि लागेको थियो नि त, पुरै आधा हाँसो।
हाम्रो घरमा नयाँ मान्छे आउँदै हुनुहुन्छ भनेको बिहान, उहीँ हुनुहुन्छ। ऊ ऊ
आम खानु।
ए
त्यो बोक्रा किन समात्नु भयो?
अगाडि दिएको त्यही समातेको बोक्रा।
ए ग्यास बन्द गर्दा त मैले त अन्डा पकाएको थिएँ भाइ, अबै भुसुक्कै बिर्सेछु मैले। ग्यास बन्द गर त।
के पड्केको
अन्डा पड्क्या हो, ढोका हो,
हो र? होइन, बाहिर
के पड्क्यो है?
ढोका हो कि
ढोका हो।
अन्डा होइन अरे, म त यिनीहरूलाई अन्डा पकाएँ, म त खङ्ग्रङ तर्सेको भाइ। कुसुम चिउरा खान्छस्?
कसरी
तर्किन्छ।
के खान्छौ केटाकेटी हो?
डऱ्यो भने पड्किन्छ।
के खान्छौ?
पुग्यो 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 पुग्यो।
के खाऊ नि त? केरा खान्छौ? ल ल ल, धेरै नातिर चपाएर मजाले चपाएर खाऊ है,
र फुलिन्छ र
यो चिउरा कम्ता फुलिन्छ।
मजाले चपाएर खाऊ, अलि ढिलो खाऊ के।
मलाई भने
एकदम सिरियस कुरा लाग्ने।
अय्या भनेको त कुसुम खित्काएर हाँसो, मलाई
चले तपाईँ खाऊ रे अनि
मेरो भान्जा ल
कन्ट्रोल गर्ने गरेर। ओ कुसुमले कुरा गरे, सान्ने कुरा गरेको बहिनीसँग
खाने
आउँदैछ कविता दिदी भनेको जुठे हात नाच फन फन। आज त यहीँ बस्ने हो नि बाबु बहिनी त।
सानो कपडा लगाएको कस्तो सुहाउँछ है,
मिना लामा दिदीले ल्याइदिएको कपडा हो नि यो।
कस्तो राम्रो।
कति राम्रो।
छोरा साह्रै ज्ञानी छोरी पाइछ है त्यहाँनिर त। हामी ज्ञानी मान्छेले गएर दही चिउरा खुवाएर हो क्या हो? अरे के जिस्काउने के अझ बिचरा उसले बच्चा पाउँछ हो कृष्ण।
त्यही त
हामी ज्ञानी मान्छेले गएर दही चिउरा खुवाएर के यस्तो राम्रो नानी जन्मेको
होला होला।
अझ।
हाम्रो पढेर त्यस्तो छ र नि अचेलमा
टन्न भएछ टन्न भएछ दिदी।
कस्तो
चुलबुले कस्तो छ, यस्तो ज्ञानी छैन नि त।
केटाहरू त्यस्तै हुन्छन् के? केटा यता हेर न, यता यता र यो जीविका र उमा कति फरक छ है। बाबु नाच्देऊ न कान्छो।
नाची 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 नाची।
ऊ बहिनी भुलाएको तरिका ऊ
नाचिरहेको खुट्टाले।
म त खान्छु आलु एउटा।
नाटेका है।
दाइले बाबा तान्नु सिक्यो त्यो जीविकाले खुट्टाले नाचिरहेको
मामा गएर कहिले जाने हो नि श्रेयांशी?
सियान्सी।
श्रेयांशी अरे के? कविता चिउरा खा नि त।
सेलिस्ना रे के सेलिस्ना रे
भयो।
ए तेरिका सेरिस्ना, अब यो नाम कन्ठाउन मलाई कति गाह्रो हुनेलाई। सेरिस्ना होइन त?
सेलिस्ना।
ल सेलिस्ना राम्रो छ, कोही राम्रो छ तपाईँहरूको पनि राम्रो
सेलिस्ना,
से
छ है।
से री
री ना।
सेलिस्ना हो, सेलिस्ना सेलिस्ना
सेरिस्ना, सेलिस्ना अरे के आदिल्लो अरे सेलिस्ना,
सेलिस्ना।
के गर्नुभएको के गर्नुभएको तपाईँ?
से नि।
सेरिस्ना,
सेलिस्ना।
सेरिसा
सेरिसा नि भने, सेरिस्ना नि भने, नाम रहेछ सेलिस्ना। सेरिस्ना नि राम्रो छ है।
सेरिसा अघि
कृष्ण आमाको नाम, छोरीको नाम सेरिस्ना।
सेरिसा हो, त्यही सेरिन्सी सिरेन्सी ए सेरेन्सी भन्नुभएको थियो, सिरेन्सी सिरान्सी सिरान्सी
बाबु हेलो। सिरियसली भने, सिरियसली, सिरियन्सी,
सेरिस्ना भन्नुभएको थियो।
सिरिन्सी सिरेन्सी भन्नुभएको थियो कि
दुई तिनचोटि नाम बिगारे बिगारे गरेँ मैले। सिरियन्सी नि भने, सेरिस्ना नि भने, नाम रहेछ सेलिस्ना। तर साह्रै ज्ञानी रहेछ है नातिनी त।
नातिले उता
सिरेन्सी राम्रो छ है।
नाची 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 नाची।
ल्याउ न भान्जा।
ल कट गरौँ है केटी हो। ल एकचोटि ह्याप्पी असार 15 भन अनि राख्छु म।
नातिले
ह्याप्पी असार 15
एक सँगै भन न,
ह्याप्पी असार 15।
ल भन्नु
सँगै।
ह्याप्पी असार 15।
ह्याप्पी असार 15।
Panda.
आजलाई भिडियो यति नै भनौँ है त। Bye bye guys, thanks for watching once again.
Bye bye.
Happy असार 15। ल बाई बाई गर सबैजनाले।
बाई
कस्तो भयो खानेकुरा?
मिठो एमए।
एकदम मिठो भयो।
म त खानु।
वाउ।